नमस्ते, welcome back to Ishan's vlog. अब मैले तपाईँहरूलाई अस्ति भनेको जस्तै अलिकति टाइम पनि मेरो अलिकति बिजी भइरहेको थियो होइन, तर यस प्रमिस गरेपछि म कहिले पनि कुनै शब्द बोलेपछि म त्यसलाई चाहिँ पुरा गरेर छाड्ने मान्छे हो होइन। त्यही भएर अब आज मैले फर्स्ट टाइम मेरो ब्लगमा होइन गिटारको लेसन्स पनि लिएर आउन थालिसकेँ। आज मैले अस्ति नै पनि सर्ट क्लिप्सहरू तपाईँहरूले मेरो इन्स्टाग्राम, टिकटकमा फलो गर्नुहुन्छ भने तपाईँहरूले त्यहाँ पनि देख्नुभएको थियो होइन। मैले अहिले एउटा यो नयाँ गीत सुनिया सुनिया भन्ने होइन, यो पन्जाबी गीत हो। यसको कम्पोजिसन मलाई निकै राम्रो लाग्यो, प्लस गीतको मिठास पनि एकदम छ र यसको शब्दहरू पनि मलाई एकदम राम्रो लाग्यो होइन। अनि यो चलेको भएको कारणले म चाहिँ अब जे ट्रेन्डिङ हुँदै जान्छ त्यस्तो गीतहरूको चाहिँ होइन टाइम भएको बेलामा ब्लगमा मैले त्यो पनि राख्छु होइन। त्यही भएर आज सबै स्पेसल मेरो ब्लगै यही गीतको लागि चाहिँ नि सिम्पल, अब मैले सबै कुरा यहाँ सिकाएर त भ्याउँदिनँ होइन, सोलोहरू त्यस्तोहरू पनि बिस्तारै गरौँ, त्यसलाई चाहिँ पार्ट पार्ट गरेर। तर आज चाहिँ अब जस्तो कहिले तपाईँहरूलाई पार्टीमा होला, अहिले ट्रेन्डिङ गीत हुन्छ होइन, अलिअलि गिटार बजाउनुहुन्छ भने ल यो गीत गाउँ त भनेपछि चाहिँ यसको पहिला सुरुमा कसरी गर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई आज सिकाउँछु होइन। त्यही भएर यो गीत चाहिँ पहिला सुरुमा मैले पनि खासै पहिलेदेखि मैले चाहिँ अस्ति नै एक दुईचोटि सुनेर मैले त्यो क्याच मात्रै गरेँ, तर आज चाहिँ डिपली पनि सुनौँ होइन। अनि त्यसपछि त्यो भिडियोमा कसरी गर्ने त्यही अनुसारले गर्छु। अनि मेरो एडिटिङमा पनि यो लामो हुन्छ नि त, त्यही भएर सर्ट एन्ड स्विट गर्दै राख्छु। म चाहिँ जे हो त्यो भनिदिन्छु पनि कि, अब कति मान्छेहरूले नभन्ला होइन, पर्फेक्ट बनाएर राख्छु। म चाहिँ यो ब्लग जस्तो स्टाइलले मैले यो सिकाउने क्लास यो के अरे ब्लग जस्तो स्टाइलले मैले यो सिकाउने टेक्निक मैले चाहिँ नि भिडियो बनाएर राख्ने विचार गरेको छु। किनभने यता धेरै मिस्टेकहरू पनि होला, तर अफकोर्स we are human. मलाई त्यो राइटमा लास्टमा गएर एकैचोटि चाहिँ सबै पर्फेक्ट गरेर एडिटिङ गर्नुभन्दा यही सजिलो लाग्छ। को पहिला सुरुमा यो कुन कर्ड हो, के हो, कता हो, के हो, म सबै बुझ्छु होइन, त्यही भएर त्यसरी सुरु गरौँ। ओके, यहाँ मिठो प्लगिङ छ, त्यो म चाहिँ बजाउँछु, म प्लगिङ पनि पछि सिकाउँछु। अहिले यहाँ मिठो प्लगिङ मैले अहिले सुनिसकेँ होइन, गिटारको एक्चुअल प्लगिङ छ। तर यो पहिला सुरुमा गीत मलाई जहाँसम्म लाग्छ यो सिसार हो ल होइन, यो मेरो स्ट्यान्डर्ड ट्युनिङ छ, गिटार चाहिँ तपाईँ स्ट्यान्डर्ड ट्युनिङ गर्नुहोस् होइन। सिसारमा रहेछ होइन। अब सिसार भनेपछि यसलाई चाहिँ अब मैले कसरी बजाउँछु भने आजकल चाहिँ अब गिटारमा बजाउँदाखेरि म पनि क्याप पनि युज गर्छु होइन, जे सजिलो हुन्छ। अब प्लगिङ पनि मिठो यो जी स्टाइलले नै बजाएको छ। अब त्यही भएर मैले यसलाई सिसार हो भनेपछि तपाईँसँग क्यापो छ भने सिक्स, यो तपाईँलाई थाहा छ नि, 1 2 3 4 5 6, 6 फ्रेटमा तपाईँको यो क्याप हाल्नुहोस् होइन। त्यसपछि अब तपाईँले जी स्टाइल, अब म यो जति पनि यो कर्ड भन्छु तपाईँलाई जी मेजरको, अब हामी यो जी मेजर भयो होइन, अब म यो जी मेजरबाट गाना सुरु गरिदिएको छु, तर ओरिजिनल विदाउट क्याप तपाईँको सी सार्पबाट गीत सुरु हो है त। अघि भनेको जस्तै होइन, यहाँ मिठो प्लगिङ छ नि, त्यसपछि त्यहाँ सानो सिम्पल चाहिँ नि तपाईँको चाहिँ नि सोलो छ होइन, त्यही अब पहिला सुरुमा सुन्नु है त कस्तो रहेछ। त्यो अब सिम्पल सोलो चाहिँ तपाईँले थाहा पाउनु भयो होइन, यो पछि तपाईँले सुनेर पनि गर्न सक्नुहुन्छ, म त्यसको पनि ट्याब पछि राख्छु। तर यो प्लगिङ बजाउँदाखेरि होइन, यो जीको स्केलमा प्लगिङ बजिरहेछ। सुनिया सुनिया र त भनेर गाना सुरु भयो। यसमा मिठो पहिला सुरुमा गानामा प्लगिङ छ, सुन्नुहोस् है त। अब होइन, ढिङ ट्याङ ढिङ ट्याङ ट्याङ ढिङ ट्याङ ढिङ ढिङ ट्याङ ढिङ ट्याङ ट्याङ ढिङ ट्याङ ढिङ ट्याङ ढिङ ट्याङ ट्याङ ढिङ ट्याङ ढिङ ढिङ ट्याङ ढिङ ट्याङ ट्याङ ढिङ ट्याङ। यो चाहिँ मैले तपाईँलाई यो 4 नम्बरको फ्रेटमा मैले यो क्यापो युज गरेर होइन, यसलाई मैले बुझेको अनुसार होइन, म पनि पर्फेक्ट हुँदिनँ, तर कसरी म बजाउँथेँ भने यसमा चाहिँ यस्तो छ जस्तो लाग्यो मलाई। होइन, अब यहाँ फेरि मिठो सोलो, तारी तिरी तिङ ताङ ताङ तारी तारा, फेरि त्यही कहाँ बजाएको थियो यसले, मैले सुनेको अनुसार ए होइन, टिङ ड्याङ ड्याङ भनेपछि हाम्रो फर्स्टमा के भयो त? प्लकिङ छ होइन। प्लकिङमा कसरी बजाएछ? टिङट्याङ। अब यहाँ सोलो सुरु भइसक्यो होइन। तब तारिरी, यसको पनि म पछि तपाईँलाई सिकाउँछु, तर यो चाहिँ बेसिकली फर्स्टमा गानाको सुरुवातमा यसरी छ। अब दुईवटा गिटार भयो भने के हुन्छ त, एउटाले प्लकिङ अर्कोले लिड गर्ने, नत्र भने एउटै गिटार भयो भने पहिला सुरुमा गाना सुरु हुँदाखेरि चाहिँ त्यही हो है त, प्लकिङबाट सुरु भएको छ है, त्यसपछि सोलो गइहाल्छ। त्यहाँ टोटल चाहिँ तपाईँको 8 बारमा यसरी खेलेको छ। अब गानाकोबाट कर्ड सुन्नु है त, पहिला सी सार्पबाट हो, तर हामीले जी बनाउनलाई नम्बर 6 मा तपाईँले क्यापो युज गरेर गर्नुहोस्, मैले त्यसरी नै गरेको छु। जी सुरु भयो दुई बार, ई माइनर 7 दुई बार, फेरि जी आछ एक बार, सी मेजर एक बार, डी मेजर एक बार, स्टप, फेरि जी दुई बार, होइन होइन। अब गाना हेर्नु है, अब पहिला कर्ड थाहा पाउँ के, कर्ड जी, फेरि जी, अब ई माइनर 7, फेरि दुई बार, फेरि जी एक बार, सी एक बार, अब डी, यसमै होल्ड गर्ने। हो ल, के रहेछ त होइन, के रहेछ त? ओके, अब के रहेछ त मैले थाहा पाएको अनुसार त्यही पहिला शून्य शून्य र न री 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 र री री, फेरि री र री र र री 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 र री री, दुई बार यो जीको भयो होइन। त्यसपछि री र री र र री र री र र र, ए होइन। ओके, अब हामीले पहिला सुरुमा चाहिँ फर्स्टको त्यो शून्य शून्यको कर्डमा के कर्ड रहेछ त भन्ने कुरा अलिकति भए पनि हाम्रो अहिले आयो होइन। मैले पनि तपाईँहरूसँगै नै यो गरेको भएर होइन। तपाईँले अब यसलाई के गर्नु पर्यो, क्यापोलाई चाहिँ पहिला सुरुमा नम्बर 6मा लगाएर चाहिँ, नम्बर 6मा लगाएपछि यो सी सार्प अब तपाईँले जी मेजरमा बजाउनु हुने भयो होइन। त्यही भएको कारणले गाना चाहिँ कस्तो रहेछ त पहिला सिरी सिरी री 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 र री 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 री, यो दुई बार जी भयो। त्यसपछि ई माइनर 7 री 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 र री री र री र र र, यो पनि दुई बार, फेरि अब जीमा तारी रा री रा रा एक बार मात्रै हो, अहिले दुई बार थियो त, अब चाहिँ एक बार मात्रै तारी रा री रा रा री तारी रा रा रा, यो चाहिँ सी मेजर। त्यसपछि फेरि डी, जी, सी अनि तारी री री रा री रा रा, डी फेरि दुई बार हुन्छ, तर एक बार पछि चाहिँ होल्डमा हुन्छ, तारी री री रा रा तिरी रा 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 रहेछ है त। अब मेन कुरा यो रहेछ। अब त्योबाट अब कसरी बजाउने त, यसको पहिला रिदम प्याटर्न पनि हामीलाई थाहा पाउनु पऱ्यो होइन। अब तपाईँलाई मैले रिदम प्याटर्न सुनाउँदाखेरि चाहिँ down up up down up, अब के हुन्छ होइन, हुने भयो। यो मेरो पनि फर्स्ट टाइम यो टिचिङ होइन, त्यही भएर मेरो अलिकति डिटेलिङै हुन्छ होइन। तर तपाईँले बिस्तारै हेर्नुहोस्, म पछि एडिटिङमा अलिअलि त मिलाइहाल्छु है। तर यो चाहिँ अलिकति मलाई पनि अलिकति कम्प्लिकेटेड छ, तर त्यही हो, लर्निङ हो, लाज मान्नु हुँदैन। मैले पनि लर्निङ नै गरेर मैले अहिले सिकेको कुरा तपाईँहरूलाई सिकाउने हो। मैले के के लर्निङ मिस्टेक भएको छ त्यो पनि मैले यहीँबाट सिकेर अझै मैले फेरि बेटर गर्ने हो होइन, त्यही हो। त्यही भएर अहिले चाहिँ तर रिदम प्याटर्न कस्तो रहेछ त हेर्नुहोस् है, down down up up down up, 2 3 4 1 2 1 2 3 4 1 2 होइन, त्यो रहेछ। अब कसरी बजाउने त, अब गानासँग एकचोटि बजाउँ अनि त्यसपछि ठ्याक्क थाहा हुन्छ। यो त अहिले सोलोको पार्ट भयो। फेरि त्यही दुई बार जी छ, त्यसपछि दुई बार ई माइनर 7 छ, त्यसपछि फेरि ब्याक टु जी, अब चाहिँ एक बार, त्यसपछि सी मेजर एक बार, अनि डी मेजर दुई बार, अनि फेरि ब्याक टु जी, होइन? त्यो दुईचोटि छ त्यो, किनभने एकचोटि उसले लोमा गएको छ त्यही, त्यसपछि फेरि त्यही कुरा रिपिट गर्दाखेरि उसले हाईमा गएको छ, होइन? अब मैले यो डिटेलिङमा चाहिँ यसरी ब्लग बनाउँदाखेरि चाहिँ अलिकति यसरी सजिलो हुन्छ, होइन? अब गाना फेरि सुनेर फेरि बजाउँ, होइन? अब रिदम तपाईँहरूले त्यसरी नै क्याचअप गर्नुहोस्, down down up up down up, त्यही हो, होइन? भर्खरै बिगिनर्सहरूको लागि चाहिँ। तर अब हामीले चाहिँ बजाउँदाखेरि हामी त गानाको रिदम अनुसार हामीले थाहा पाउँछौँ अब गाना कसरी गाइन्छ। अब मैले बजाउँदाखेरि चाहिँ अब फेरि भनेर यसरी हाईमा छ। अहिले मैले कराउनु पनि सक्दिनँ, तर यो चाहिँ बुझ्नुभयो नि तपाईँहरूले प्याटर्न, होइन? ओके, त्यो प्याटर्न त्यो दुईचोटि गाएपछि चाहिँ त्यसपछि अलिकति त्यसको अब कम्पोजिसन पनि चेन्ज छ। त्यसपछि अफकोर्स कम्पोजिसन चेन्ज भएपछि त गानाको लय अलिकति चेन्ज भयो त कर्ड्सहरू पनि चेन्ज हुन्छ। त्यसमा चाहिँ के बजाउनु रहेछ सुनौँ, अनि त्यसपछि फेरि म तपाईँहरूलाई पनि देखाउँछु है त। हाईमा त्यही same G, G, E minor 7, E minor 7, फेरि जी एक बार, सी मेजर, डी मेजर, डीमा होल्ड, फेरि अब जी। अब यहाँ प्याटर्न चेन्ज हुन्छ, डी आइसक्यो, ई माइनर, सी हो यो पार्ट। अब त्यसपछि चाहिँ होइन त्यो शून्य शून्य फर्स्टको लो, त्यसपछि हाई, त्यसपछिको प्याटर्नमा चाहिँ के रहेछ त, अलिकति फेरि रिवाइन्ड गरौँ यहाँ, होइन? हेर्नु है के भन्छ, यो हाई दुईचोटि जी, ई माइनर 7 दुईचोटि, जी एकचोटि, सी मेजर एकचोटि, डी मेजर दुईचोटि, तर एकचोटि होल्ड। अब यहाँ हेर्नु है, G, D, E minor, C, G, यति। यहाँको कर्ड हेर्नु है कसरी प्याटर्न चेन्ज भएको छ, हेर्नु है, G, D, E minor, C major, G। त्यसपछि हामीले अब अन्तरा हेर्नु पर्यो, होइन? अन्तरामा के छ त अब सुन्नु। अब अन्तराको कर्ड म तपाईँलाई, म चाहिँ कानबाट पनि मैले अलि आफूले पनि पहिला सुने थाहा पाइसकेँ, त्यही भएर म तपाईँलाई मुखले पहिला भन्छु ताकि तपाईँले त्यही अनुसारले फेरि त्यसलाई बजाउनुहोस् है त। अब हेर्नुहोस् अन्तरामा के छ। यो त अहिलेकै पार्ट हो है, D major, E minor, C major, G। अब अन्तरा ऊ तेन्नु G, E minor 7, G, C, फेरि अब G, E minor 7, G, C। त्यसपछि फेरि त्यही अगाडिको आउने रहेछ, त्यसपछि फेरि अगाडिको चलिया चलिया भनेर आउने रहेछ। भनेपछि अन्तरा पनि खासै सिम्पल हो। अब ई माइनर 7, री रा री रा रा, फेरि ब्याक टु जी, तारी रा री रा री रा रा, सी मेजर, होइन? यो दुईचोटि फेरि तारी रा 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 रा, ई माइनर 7, तारी रा री रा रा, जी, तारी रा री रा री रा रा रा। अब फेरि त्यही रिपिट हुन्छ। अब अगाडि हामीले जे बजाएको थिएँ तर हाईमा गएको छ, म चाहिँ अहिले त्यो म लोमै गाउँछु। फेरि त्यसपछि शून्य शून्य र तारी न न न न दुईचोटि जी, अब फेरि ई माइनर 7 दुईचोटि, अहिलेको रिकल भयो नि, होइन? तिरी रा री रा रा री रा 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 रा, अब फेरि जी, तारी रा री रा रा एकचोटि मात्रै, तारी सी मेजर, अब तारी रा रा रा, अब डी मेजर, तारी रा री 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 दुईचोटि, तर एकचोटि लास्टको चाहिँ होल्ड, तारी रा री रा रा रा। त्यसमा चाहिँ भन्ने कि भरे त्यो भन्ने कि फेरि डीमा ती री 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 री, ई माइनर री, त्यसपछि सी ती री री ती री री, होइन? अब फर्स्टदेखि सुरु गर्दाखेरि चाहिँ मैले प्लकिङ तपाईँहरूलाई अलिअलि फर्स्टमा त्यो देखाइदिएको मात्रै थिएँ, तर अहिले बेसिकली अब तपाईँहरूले यो ब्लग हेर्नुभयो भने चाहिँ यो गीतको चाहिँ बेसिकली तपाईँहरूले कर्ड पनि थाहा पाउनुहुन्छ। सुरुमा यो कर्ड अब यो चाहिँ ब्याक टु मैले रिभिजन जस्तो गरेको है त यो क्लासको, होइन? 6 फ्रेटमा यो सी सार्पबाट गीत सुरु भएको छ। 6 फ्रेटमा तपाईँले क्यापो युज गर्नुभयो भने तपाईँले फेरि जी मेजर स्टाइलले गीत, अब यो जी भयो, होइन? यहाँ अब जीबाट हामीले सुरु गऱ्यौँ। यसको बेसिकली कर्ड केही पनि छैन। अब जी मेजर हुन्छ, ई माइनर 7 सबै रिलेटिभ कर्ड हो, तपाईँहरूलाई थाहा छ। त्यसपछि सी मेजर र डी मेजर छ, केही फरक छैन त्यसमा अरू। अनि त्यो अन्तरामा खालि त्यही हो कर्ड, तर अलिकति मात्रै प्याटर्न के छ, तेनु नि न न एकचोटि र दुईचोटि भयो। फेरि ई माइनर सेभेन तारी रा री रा रा, फेरि जी मेजर तारी रा री रा रा री री सी मेजर होइन। त्यति हो, अरू सबै त्यही प्याटर्नमा चलिरहेको छ। फेरि अर्को अन्तर आउँछ, सेम हुन्छ। र आज मेरो यो सर्ट लेसन्स कति कुरा यसमा चाहिँ नि गल्ती छ, गल्ती भयो अफकोर्स माफ पाऊँ होइन। तर जहाँसम्म लाग्छ मलाई कर्डहरू चाहिँ मैले एक्ज्याक्टली त्यो जे बजाएको छ त्यही नै भनेको छु होइन। यस्तो कर्डहरूमा चाहिँ केही पनि मिस्टेक छैन, फेरि I guarantee you that है। किनभने म यतिकै हावातालमा चाहिँ बरु म बजाएर यो लेसन चाहिँ दिँदिनँ, तर कर्ड चाहिँ बेसिकली त्यही हो। तर मेरो स्टाइल, टिचिङ स्टाइल यो भिडियोमा अलिकति अरूले भन्दा फरक होला होइन। यसमा मैले आफूले गीत पनि गाएर अलिअलि कराएर कर्डहरू त्यसरी बनाएको थिएँ। तर अब म नेक्स्ट टाइम चाहिँ प्लगिङहरूको पनि जे जे हो त्यो सबै म चाहिँ नि इन्डेक्स फिङ्गर यो सबै होइन, पिएमआई यो सबै म चाहिँ नि औँलाहरूको पनि तपाईँहरूलाई सबै देखाएर चित्र पनि बनाएर साइडमा राखेपछि सजिलो हुन्छ र यो सोलो पनि त्यसमा राखिन्छ होइन। अब अघि मैले तपाईँलाई त्यसमा देखाइदिएँ, प्लग इन चाहिँ मिठो छ, मलाई फेरि बजाउनु मलाई म आफूलाई पनि रिकल गर्न होइन। 4 नम्बरको फ्रेटमा हामीले युज गऱ्यौँ क्यापो। यही त हो नि होइन। त्यसपछि अब सोलो छ, ढिङ ड्याङ ड्याङ ढिङ ड्याङ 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 ढिङ ड्याङ ड्याङ तारिरिरी, यही त हो नि। त्यसपछि अब गाना सुरु भयो होइन। शून्य शून्य र त नि न नि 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 तारी र र र र री र री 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 तारी र री र र री र र र र र ती ती री र री री र र री तारी री र री री। यति हो होइन। त्यसो अन्त तिरी र र र र तिरी र री र र तारी र री र र री री, सरी होइन। त्यो मैले सबै अघिको अगाडिको म भनेको यो चाहिँ रिकल मात्रै मैले गरेर यो तपाईँलाई देखाएको होइन। तर त्यही मेरो अब यहाँ भिडियोमा हेर्नुहोस्, अगाडि मैले के के कर्ड मुखले पनि भर्बली मैले सबै भनेको छु, कहाँ कहाँ के के चेन्ज हो। र रिदमको प्याटर्न चाहिँ up down down up up down up होइन। अब अलिकति फास्टमा। सिम्पल। यति हो। ल, thank you guys. Comment, like, subscribe, share गर्नु नबिर्सिनुहोस्। त्यही भएर मैले तपाईँहरूलाई किन गर्नुहुन्छ मलाई सब्सक्राइब भन्दाखेरि यसरी नै म गिटार सिकाउँछु, त्यसपछि मिठो मिठो खाएर पनि कसरी बडी पनि फिट राख्ने पनि सिकाउँछु होइन। त्यसपछि म यहीँ अमेरिकाको पनि अब चाहिँ नि नयाँ नयाँ ठाउँमा अमेरिकामा पनि अब के के हुन्छ त्यस्तो कुरा पनि तपाईँहरू आउनु लागेको छ भने तपाईँले त्यो पनि ज्ञान पनि थाहा पाउनुहुन्छ होइन। त्यसपछि अब फुड लभरहरूको लागि त अफकोर्स नयाँ नयाँ ठाउँ, स्पेसली झन् ह्युस्टनमा के के छ, अब म ह्युस्टनमा बस्ने भएर चाहिँ यहाँको म चाहिँ नि नयाँ नयाँ ठाउँ, मिठो मिठो खाने ठाउँदेखि लिएर सबै ठाउँमा जानेदेखि लिएर त्यहाँको चाहिँ नि वातावरणहरू होइन। अब कोही सबैजना त सबै ठाउँमा गएको हुँदैन, मै यहाँ ह्युस्टन आएको कति वर्ष भयो मै गएको छैन होइन। त्यही भएर गएको मान्छेहरूको लागि त नो प्रब्लम, नगएको मान्छेहरूको लागि एउटा इन्फर्मेसन पनि हुन्छ नि त। त्यही भएर यही कारणले गर्दाखेरि चाहिँ मलाई लाइक सब्सक्राइब गर्नुहोस् होइन। र thank you, 60,000 पनि पुग्न लागिसक्यो, अस्ति भर्खरै सुरु गरेको। अरू फर्दर मोर धेरै प्लानिङहरू छ, धेरै कुराहरू आउँछ होइन। Keep loving me, keep supporting me, have a good night, bye.